नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ अत्यन्तै प्रखर वक्ता तथा राजनीतिज्ञ डिल्लीराम खनाललाई। डिल्ली सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुर, केही समय अगाडि मात्रै तपाईँले बालेन शाहले काम गर्दैन भनेर तपाईँले बोलिरहनु भएको थियो, तर पछिल्लो समय त बालेन शाह एकदमै आक्रामक ढङ्गले अगाडि बढेको देखियो नि सर, के भन्नुहुन्छ?
होइन, आक्रामक रूपले अगाडि बढ्नु राम्रै हो, होइन, गैर कानुनी हिसाबले बनाइएका संरचना भत्काउनु पनि जायज हो, तर प्रक्रिया नपुर्याइकन डोजर लाउने
कहाँ चाहिँ प्रक्रिया पुगेन सर? जहाँ नक्सा पास गरिएको छैन त्यस्ता नक्सा पास नगरेको भवन अवैधानिक स्वतः हुँदैन र?
होइन, अवैधानिक हुन्छ कि त्यसको पनि एउटा निश्चित समय सीमा हुन्छ। जस्तो 35 दिने जुन पूर्ति सूचना टाँसे करिब तपाईँको चाहिँ नि नक्सा पास भएका चाहिँ 2,50,000 घर भन्ने कुरो छ, तर त्योभन्दा अलिक बढी छन् यहाँ, होइन, अवैध हिसाबले पनि बनाएका अरू पनि छन् नि त यहाँ संरचना।
सूचना त टाँसिएकै हो।
त्यसो भए उनीहरूले 35 दिने तपाईँको चाहिँ नि त्यो पुर्जी दिइसके पछाडि 36औँ दिनमा गएर डोजर लाउने होइन कि, त्यो अर्को प्रक्रिया हुन्छ।
के गर्नु पर्यो सर? कस्तो हुन्छ प्रक्रिया चाहिँ?
त्यहाँ चाहिँ महानगरले के जानकारी गराउनुपर्छ भने तँलाई मैले चाहिँ नि 35 दिने सूचना जारी गरिसक्दा पनि तैँले यी संरचना किन चाहिँ होइन हटाइनस्, किन जुन प्रयोजनको लागि भनेर चाहिँ नक्सा पास भयो त्यो प्रयोजनमा किन होइन आएन, र यसको चाहिँ तैँले चाहिँ नि महानगरमा आएर यसको स्पष्टीकरण दे भन्नुपर्छ, स्पष्टीकरण उसले दिनुपर्छ। अनि त्यस पछाडि महानगरका प्राविधिकहरू हुन्छन्, त्यस पछाडि चाहिँ ल जाउँ त भन्ने त्यो एउटा हुन्छ क्या त्यो प्रक्रिया। जस्तो अदालतले पनि तपाईँको कस्तो हुन्छ भने तपाईँले कसैलाई बलात्कार गर्नुभयो, लागु औषधको चाहिँ तपाईँ चाहिँ दुर्व्यसनमा फस्नुभयो अथवा तपाईँ चाहिँ कारोबार गर्न थाल्नुभयो, प्रहरीले त तपाईँलाई एरेस्ट गर्छ होइन, एरेस्ट त गर्छ। गरिसके पछाडि प्रहरीले पनि त्यो बयान लिन्छ, के गर्छ, सरकारी वकिल हुँदै तपाईँको चाहिँ अदालतमा त लानु पऱ्यो नि त तपाईँलाई। त्यहाँ पनि के हुन्छ भने तैँले चाहिँ यसरी बलात्कार गरेको छ, तँलाई यो अभियोग लागेको छ, र तैँले चाहिँ नि केही भन्नुपर्ने यसमा म निर्दोष हुँ भन्ने केही छ त तेरो भनाइ, केही छ कि आफैले भन्छस् कि वकिल ल्याउँछस् कि के छ त? सुनवाई हुने त समय त दिन्छ नि त अदालतले पनि। यहाँ त बालनले त के गर्यो भने 35 दिने सूचना 36 दिनमा डोजर, त्यो मिल्दैन। यो गैर कानुनी काम गरिरहेका छन् बालनले।
भनेपछि अब बालेनलाई कारबाही हुन्छ,
मैले के भने कारवाही हुन्छ हुँदैन मैले भनेको छैन, तपाईँले त्यो होइन, तर उनले प्रक्रिया नपुर्याइकन यो एक्सनमा आए।
तपाईँको आशय त त्यही त आयो। त्यही त प्रक्रिया नपुर्याए भनेपछि कारबाही हुने भयो नि त।
यहाँ सुन्नु न,
त्यो त नियम कानुन विपरीत भयो भन्ने कुरो आयो तपाईँको।
होइन कसले गर्ने कारवाही? यहाँ त कस्तो हुन्छ भने तपाईँले नैतिक दृष्टान्तमा हेर्नुहोला, त्यहाँ बडा राम्रोसँगले भनिएको छ, बडाले जे काम गर्यो हुन्छ त्यो सर्वसम्मत, छैन शङ्करको नङ्गा मगन्दै भेषा निन्दित। मुलुकको चाहिँ नि यो परमादेशबाट जारी भएको सरकारको चाहिँ नि नेतृत्व गर्ने शेरबहादुर देउवाको चाहिँ माथि नारायणथानमा जुन निवास छ, उनले पनि चाहिँ सडक मिचेर पर्खाल ठड्याएका छन्।
के प्रमाण छ तपाईँसँग? नक्सा पास छ त्यसको?
एकछिन एकछिन, म बिना आधार बिना प्रमाण बोल्छु जस्तो लाग्छ? मैले प्रधानमन्त्रीको विषयमा बोलिरहेको छु अहिले। प्रधानमन्त्रीले नियम प्रक्रिया मिचेर तपाईँको चाहिँ नि सडक चाहिँ मिचेर उनले चाहिँ नि वाल लगाएका छन्, होइन? त्यो विषयमा चाहिँ के गर्ने नि?
हजुर, कुन आधारले भन्नुभयो सर त्यो प्रधानमन्त्रीको निवास चाहिँ मापदण्ड विपरीत छ भनेर चाहिँ कसरी भन्नुभयो?
तपाईँले के बुझ्नुहोस् भन्दाखेरि त्यहाँनिर तपाईँको चाहिँ एउटा कुनै कारणवश म त्यो क्षेत्रमा गएको थिएँ, त्यहाँ चाहिँ तपाईँको चाहिँ चिन्ह लगाइदिएको थियो, यति मिटर चाहिँ मिचिएको छ, त्यहाँ चिन्ह लगाइदिएको छ, त्यो थाहा भइहाल्छ, त्यो लाटालाई पनि थाहा हुन्छ नि।
छोड्नु भनेर। ए
र त्यसै गरी चाहिँ तपाईँको के छ भन्दाखेरि महाराजगञ्ज नारायण गोपाल चोकबाट तपाईँको चाहिँ नि दक्षिणतर्फ आउँदा वा तपाईँको चाहिँ नि निर्मल निवासबाट तपाईँको उत्तरतर्फ जहाँ तपाईँले चाहिँ नि संयुक्त राज्य अमेरिकाको दूतावास देख्नुहुन्छ, युएसएमएसी। एमएसीले पनि त तपाईँको चाहिँ के भयो त भन्दाखेरि सडकै मिचेर चाहिँ नि पर्खाल लगाएको छ। त्यो चाहिँ अब बालेनले भत्काउने कि नभत्काउने? त्यति मात्र होइन,
तर त्यसको स्वामित्व चाहिँ युएस एम्बासीसँग होला नि त सर।
सडकको स्वामित्व युएसएमएसीसँग हुन्छ, सडकको स्वामित्व हुन्छ कसैसँग? सडक
तर त्यो जग्गा चाहिँ युएस एम्बासीले किनेको, उसको स्वामित्वमा रहेको, तर पछि सडक विस्तार गर्दाखेरि उसको जग्गा अलिकति मिचिने अथवा उसको जग्गा चाहिँ अलिकति माग्नुपर्ने भन्ने पो बुझेको थियो सर।
त्यति मात्रै होइन, होइन
के हो त्यो चाहिँ यथार्थ के हो सर त्यो?
त्यो त्यस्तो हुँदा पनि हुँदैन, होइन, त्यस्तो हुँदैन। यो हेपा प्रविधि हो। तपाईँको चाहिँ नि 2021 सालमै मुलुक मैले यो धेरैपल्ट भनिसकेँ, राजा महेन्द्रले क्लियर गरिदिएका छन्। त्यो तपाईँको चाहिँ के भयो भन्दाखेरि हेप्ने हो नि त। यहाँ भारतले पनि कति ठाउँमा सीमा मिचेका कुराहरू आएकै छन्, चिनले पनि थिचेको कुराहरू आएकै छन्। अमेरिका चाहिँ किन कम, को भन्दा को कम बाल कार्यक्रम बनाए जस्तो उसले पनि चाहिँ सडक मिचिदियो। त्यति मात्र होइन, अब अहिले चाहिँ तपाईँको विश्वका दुई ध्रुव जुन शक्ति राष्ट्रहरू छन्, अमेरिकाले चाहिँ त्यो देखिन्छ, प्रश्न देखिन्छ, गएर चाहिँ क्यामेरा लिएर जानुहोस्, देउवागानी जानुहोस्, मैले गलत भनेको छु भने त्यहाँ चाहिँ तपाईँको सर त्यहाँबाट आइसके पछाडि जुन बालुवाटार आउँछ नि ओर प्रधानमन्त्री निवास कार्यालय, त्यहाँभन्दा थोरै उत्तर पूर्वपट्टि तपाईँको चाहिँ अर्को शक्ति राष्ट्र तत्कालीन सोभियत महासङ्घ, अहिले रसिया भनौँ न, रसियन एम्बेसी छ। रसियन एम्बेसीले पनि सडक मिचेरै संरचना बनाएको छ, गर्नुहुन्छ कि त्यो चाहिँ बालनले कहिले डोजर लाने अरे त्यहाँ?
त्यो पनि त प्रक्रिया पुऱ्याएर भत्किएला नि त सर।
अनि यिनीहरू चाहिँ प्रक्रिया नपुर्याइकन भत्काएको।
त्यो पनि त 35 दिने सूचना त दिएकै हो त।
35 दिन सूचना पर्याप्त हुँदैन भनिरहेको छु मैले। र अर्को कुरो त्यति मात्र होइन, तपाईँ चाहिँ नि यो मैतीदेवी छ नि, मैतीदेवीदेखि तपाईँको चाहिँ थोरै उत्तरतर्फ जानुहोस् र तपाईँको चाहिँ नि अथवा ग्यालेक्सी स्कुल जहाँ छ, ग्यालेक्सी स्कुलबाट थोरै तपाईँ अगाडि बढ्नुहोस्, सडकको तपाईँको चाहिँ नि पूर्वपट्टि जर्मन एम्बेसी छ। जर्मन एम्बेसीले पनि सडक अतिक्रमण गरेर उसले संरचना बनाएको छ। त्यहाँ चाहिँ कहिले डोजर लाउँछन् अरे बालेनले? र त्यति मात्र होइन, सुन्नु सुन्नु, म त्यहाँ आउँदैछु र यहाँ कुरो सुन्नमा आएअनुसार मलाई सूचना आएको थियो फ्रेन्च एम्बेसीले पनि मिच्याएको छ, गर्नुहुन्छ कि?
भर्खर सुरुवात हुँदैछ सर नि यस्ता।
त्यसो भए हुनाले मेरो आग्रह के मात्रै हो भने अवैध संरचना भत्काउने अधिकार महानगरलाई छ भन्दैमा प्रक्रिया मिच्न चाहिँ महानगरले पनि पाउँदैन।
तर प्रक्रिया पुराएरै गर्ने भनिरहनु भएको छ, भर्खर सुरुवात गर्दै हुनुहुन्छ।
अनि भर्खर सुरुवात हो भनेदेखि त एकछिन बराबरी लाग्छ भने मैले के भनेको छु भने बालेनको चाहिँ घर यो म जहाँ बस्छु नि त्योभन्दा अलिक माथितिरपट्टि, धेरै टाढा होइन कि, जुन सडकको चाहिँ मापदण्ड छ त्यो अनुसार छिमेकीहरूले चाहिँ त्यो मापदण्ड कायम गरेका छन्, स्वयं बालेनले त्यो मापदण्ड पुरा गरेका छन् कि छैनन् भने के त्यो चाहिँ तपाईँहरू नहेर्ने।
अब नियम कानुन सबैलाई बराबरी लाग्छ भन्नुभएको छ उहाँले। उहाँ स्वयं आफै इन्जिनियर मान्छे, अहिले वर्तमान बहालवाला मेयर पनि, उहाँकै घर चाहिँ मापदण्ड विपरीत त नहुनु पर्ने हो नि त सर।
अहिले हुनु पर्ने नहुनु पर्ने मैले भनिरहेको छुइनँ, त्यो चाहिँ उनले चाहिँ स्पष्टीकरण दिन सक्छन् सक्दैनन् भनिरहेको छु मैले। तपाईँ जानुहोस् न क्यामेराले, म देखाइदिन्छु त।
यसको मतलब बालेनको घर पनि मापदण्ड विपरीत छ है भन्नु खोज्नु भएको तपाईँको आशय, तपाईँको आशय हो।
अब यहाँनिर अर्को कुरो के छ भन्दाखेरि तपाईँको चाहिँ नि बोलाउनु पर्छ, तैँले मिचिस्, अब तँलाई चाहिँ कारबाही किन नगर्ने भनेर चाहिँ नि महानगरले प्रश्न गरेर, जसले संरचना चाहिँ तपाईँको अवैध हिसाबले बनाएका छन्, निर्माण गरेका छन्, अवैधानिक जसको छ उसलाई चाहिँ त्यसरी चाहिँ त्यो एउटा नियम हो कि त्यसलाई पनि यसो नि कुरो के रहेछ, किन अटेन्ड गरौँ। अनि तँलाई अब जरिमानामा के के त आर्थिक जरिमाना हुने हो कि होइन, त्यो चाहिँ जुन डोजर दिएर चाहिँ गएर भत्काएको छ त्यसको खर्च त जसले चाहिँ अवैधानिक हिसाबले निर्माण गरेको छ नि खर्च उसैले बिहोर्नुपर्छ नि, त्यसमा त मेरो नाइनास्ती होइन नि त।
उसैले
अब उनले चाहिँ नि सार्वजनिक सूचना जारी गरे, 35 दिने अल्टिमेटम पनि दिए। अनि त्यो बिचरा ती सामान्य व्यापारीहरू जो छन् उनीहरूलाई त थाहा हुँदैन, घरबेटीलाई चाहिँ आधिकारिक सूचना आयो, घरबेटीलाई कारवाही गर्नु पर्यो। ती बिचरा निर्दोष छैन, जसलाई सूचनै दिएको छैन घरबेटीले, निशानामा त उनीहरू पऱ्यो नि त।
तर महानगरले क्षतिपूर्ति चाहिँ घरबेटीलाई भराउने, घरवालालाई भराउने, घरधनीलाई भराउने भनिरहनु भएको छ त।
अनि त्यो अधिकार छ अरे मेयरसँग
अनि तपाईँको उहाँले घरधनीले चाहिँ भाडामा लागेको चाहिँ क्षतिपूर्ति दिनु परेन?
होइन त? दिन नबनाउने के गर्ने, कानुन छ अरे, कानुन बनाउनु पऱ्यो नि त त्यसको लागि पहिले। अनि वास्तविक क्षति कति हो त, त्यसको चाहिँ के लेखाजोखा केही राखेको छ, हिसाब राखेको छ त? ल 5 लाख क्षति भयो अरे, ल मेरै चाहिँ थियो अरे, आएर डोजर चलो, मेरो 50 लाखको क्षति भयो भनेर मैले चाहिँ क्लेम गरेँ भने मैले के भनिरहेको थिएँ हिजोदेखि भनेदेखि कमसेकम डोजर पनि लिएर आउने, ल है हामीले चाहिँ दिएका थियौँ, ल्याइहाल्यो, ल प्रक्रिया चाहिँ मिचेरै चाहिँ बारेलाई अब स्टम्प देखाउनु थियो भने डोजर यहाँ छ भनेर माइकिङ गरे भए त कमसेकम सामान त निकाल्न पाउँथे, मेरो भनाइ थियो। र कुनै पनि
तर हिजो अल्फाबिटा जुन कम्प्लेक्स छ त्यहाँ त सामान निकाल्नु बकाइदाको साथ दिएको छ सर, सबैले क्यामेरा खिचेका छन्।
होइन, यस्तो छ, एकछिन अल्फा बेटाले जुन चाहिँ नि दादागिरीको हिसाबले चाहिँ जुन संरचना बनायो नि होइन, त्यो मैले उसले बनायो ठिक गर भनिरहेको छुइनँ फेरि, तर चाहिँ आफै दौडेर नक्सा ल्याएर यी नक्सा भनेर चाहिँ त्यो जुन हाने नि त्यो चाहिँ फेरि महानगरको त गलत हो, बालेनले गलत गरिरहेको छन् भनिरहेको छु।
तर जो अल्फाबेटाको सञ्चालक छ उहाँले नक्सा दिनुहोस्, तपाईँसँग छ भनेपछि उहाँको कर्तव्य आफूले पुरा गरेको हो नि त मेयरले त।
होइन नक्सा होइन, बालेन नगरपालिका जानु पर्ने नै होइन।
उहाँले नगरपालिका जानुभयो, नक्सा लिएर आउनुभयो, देखाउनु भयो, के चाहिँ गर्नु पर्थ्यो त?
जस्तो नक्सा पास त अल्फाबेटाको साउसँग हो नि त।
उहाँले तपाईँसँग छ मसँग छैन भनिसकेपछि मेयर अब जानु परेन।
एकछिन छैन भन्न पाउँछ, ठुला कुरा गर्ने। त्यसो भएदेखि त त्यस हो, यो किसिमको अटेरी गर्नेलाई तपाईँको चाहिँ कारवाही गर्नुपर्छ फेरि, तर प्रक्रिया पुर्याएर हरेक कुरोको। जस्तो कतिपय राष्ट्रमा तपाईँको चाहिँ नि मृत्युदण्डको सजाय पनि हुन्छ। कसैले चाहिँ नि कसैलाई चाहिँ तपाईँको चाहिँ नि मार्यो भने उसलाई पनि तपाईँ खुनको बदला खुन भन्छ नि त। अनि मारेको हो ल प्रहरीले देख्यो है, प्रहरीले देख्यो हत्यारा यही हो भन्ने 100% थाहा छ। उसलाई के सजाय हुन्छ भन्दाखेरि उसलाई पनि झुन्ड्याएर चाहिँ मार्ने सजाय हुन्छ। अनि त्यो प्रहरीले तैँले चाहिँ मान्छे मारे आइज मैले भनेर झुन्ड्याउन मिल्दैन के, त्यसको प्रक्रिया हुन्छ भने।
ए
जस्तो उसले एरेस्ट गर्छ, एरेस्ट गरेर दसी प्रमाणहरू चाहिँ सबै जुटाउँछ, अनि त्यहाँ पनि चाहिँ एउटा चाहिँ निकाय हुन्छ, ल यसले यस्तो यस्तो गर्यो, देख्ने साथीहरू पनि छन् यहाँ होइन।
ल ठिक छ सर, तपाईँले भनेको आशा हामीले बुझिसक्यौँ।
अब कुरो पुग्छ अदालतमा, सुन्नु न सुन्नु, अब अदालतले चाहिँ सुन्नु सुन्नु, अदालतले झुन्ड्याएर मार्नु भन्छ कि पोइजन खुवाएर मार्नु भन्छ कि होइन, गोली ठोकेर मार भन्छ कि।
अब महानगरले 35 ए मेरो प्रश्न सर, मेरो प्रश्न
कतिपय चाहिँ तपाईँको चाहिँ नि मुस्लिम राष्ट्रहरूमा सार्वजनिक चाहिँ तपाईँको चाहिँ चौबाटोमा चाहिँ उभ्याएर बाँधेर ढुङ्गाले हानेर मार, यति कोर्रा लाएर मार, अनेक हुन्छन् के भनेको चाहिँ नि तपाईँको चाहिँ नि
त्यो त अदालती प्रक्रिया भयो सर। मैले यहाँ मेरो प्रश्न यहाँनिर छ कि सर,
हो। म पनि के भन्छु भने महानगरको तपाईँ पनि हेर्नुहोस्, मैले पनि केही कुरो बुझेको छु, त्यतिकै बोलेको छैन मैले। महानगरले त्यसरी चाहिँ तपाईँको चाहिँ गएर 81 35औँ दिनको चाहिँ नि पत्र 36 दिनमा चाहिँ डोजर लिएर जानुपर्छ भन्ने चाहिँ यो काहीँ पनि
म त्यहीँनिर प्रश्न जोड्दै थिएँ सर। जसरी महानगरले 35 दिन एउटा सूचना जारी गर्यो, सूचना जारी गरिसकेपछि 36औँ दिनमा चाहिँ गएर डोजर चलायो भन्ने यहाँले भन्नुभयो र त्यो भएको पनि छ। तर अब सूचना जारी गरिसके पछाडि महानगरले गर्नुपर्ने प्रक्रिया चाहिँ के के छ सर? 1 2 3 भनिदिनुहोस्, के के रहेछ?
होइन, त्यो धेरै पर्दै पर्दैन थियो। हामीले यसरी चाहिँ सूचना चाहिँ दिएका थियौँ, 35 दिन भइसक्यो र यो 35 दिनसम्म तपाईँहरू किन आउनु भएन, किन अटेर गर्नुभयो र तपाईँहरूलाई चाहिँ नि कारवाही किन नगर्ने, त्यसरी जाने हो नि त। अनि तपाईँले भन्नुपर्ने आफ्ना कुराहरू राख्नुपर्ने केही छन् कि, किनभने महानगरमा चाहिँ तपाईँले चाहिँ बुझाएको जुन नक्सा पास महानगरले गरेको छ त्यो अनुसार त यहाँ देखिएन कि तपाईँले फेरि बिचमा संशोधन केही गर्नुभएको थियो कि, ती कुराहरू छलफल हुन्छन् कि दुवैतर्फ। 81 तपाईँको चाहिँ डोजर
तर उहाँले भन्नुभएको छ कोही पनि सम्पर्कमा नआएको, छलफलमा नआएको 35 दिनसम्म भनेर चाहिँ उहाँले भन्नुभएको छ त।
होइन, मैले भन्दैछु त छलफलको लागि त तपाईँको चाहिँ 36 दिनदेखि पहल गर्ने हो, फेरि 35 दिनसम्म आएनन्, अहिलेसम्म किन आउनु भएन भनेर प्रक्रिया दोस्रो त्यो हो नि त।
तर यसरी लम्बाइ चौडाइ गर्दै जाने हो भने त तपाईँको कहिले पर्खिन्छ सर? त्यो दिनै आउँदैन नि त। तपाईँको प्रोसेस गर्दा लम्बिएला भन्ने उहाँ अन the फैसला अन the spot भन्छ नि सर, एक्सन लिनुभयो उहाँले।
ए होइन त्यस्तो मैले होइन अनिल कपुर हुन चाहिँ नखोजौँ यहाँ कसैले पनि। 24 घन्टे मुख्यमन्त्री भन्ने चाहिँ आएको थिएन र नायक भन्ने फिल्म होइन, यो चाहिँ फिल्ममा हुन्छ कि यथार्थमा हुँदैन
ए भनेपछि बालेन शाहलाई अनिल कपुर बनाइदिनु भयो तपाईँले, अनिल कपुर जस्तै बनाइदिनु भयो।
होइन। अब यतै देखियो नि त।
उहाँको काम चाहिँ त्यस्तो, अनिल कपुर जस्तो।
होइन, मैले के भनिरहेको छु भने सुन्नुहोस् है, अवैध तरिकाले निर्माण गरिएका संरचनामा डोजर चलाउनु पर्छ। कुरा बुझ्नु भएन?
हो।
डोजर चलाउनु पर्छ। जस्तो हामीलाई भोक लाग्छ, खाना खान्छौँ नि, बुढापाकाहरूले के भन्ने गर्छ थाहा छ? ए ल भात त पाकेछ, बास चाहिँ धुरीसम्म पुगोस् है अनि खानु भने हुन्छ।
ए
पाक्ने बित्तिकै सकिन्छ त। एउटा बुढाहरूको चाहिँ तपाईँको बुढापाकाहरूको चाहिँ एउटा लामो अध्ययन अनुसन्धानबाट यी कुराहरू आयो नि त होइन। खाना खाइसके पछाडि अलिअलि हिँड्ने गर्नु भन्छ, किनभने खाना खाइसक्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ ओछ्यानमा गएर सुत्ने बानीले तपाईँको चाहिँ धेरै रोगहरू चाहिँ त्यहाँबाट चाहिँ के छ भन्दाखेरि सङ्क्रमण गर्छ कि शरीरलाई है। अनि खाना खाने बित्तिकै पानी पनि नखानु भन्छन्। एउटा केही प्रक्रिया हुन्छ कि यसको नियम प्रक्रिया, त्यो चाहिँ पुरा गरौँ अनि चलाउँ भने कि मैले। ल भोलि चाहिँ ल यहाँ त तपाईँको चाहिँ कस्तो भयो भने ल मैले जुन यस एमएससीले चाहिँ सडक मिचेर चाहिँ जुन पर्खा लगाएको छ नि, ल त्यसो भने 35 दिन सूचना जुन छ त्यो त यस एमएससीको चाहिँ विषयमा पनि त होइन, त्यो लागु हुनुपर्ने होला नि त, किनभने नियम कानुन सबैलाई बराबर बनाएको छ बालेनले
त्यही त सर, उहाँले अदालतसम्मलाई त छोडेको छैन भने अरूलाई छोड्ला त सर?
होइन। ए एकछिन होइन, एकछिन न, कसलाई छोड्ने नछोड्ने भन्नेको कुरो होइन कि मैले के भनिरहेको छु भने त्यसो भने यसो गरौँ नि त बालेन, डोजर बोकौँ, युएसएमएससी र सिएनएमएससी र जर्मन एम्बेसीले जुन अतिक्रमण गरेर बनाएको छ उसको संरचना डोजर लाएर देखाउनु त, त्यसो भए सक्छन् अरे
म त्यही त भन्दैछु, अदालतसम्मलाई त उहाँले चाहिँ छोडेन भने अरूलाई छोड्ला त सर?
अदालत। यो छोरी कुटेर बुहारी तर्साउने कुरा नगर्छ मसँग चाहिँ। मैले के भनिरहेको छु भने काम गर, फेरि काम मैले फेरि यहाँ मान्छेले उल्टो बुझेका छन् कि बालेनको विरोध गरौँ भन्छन्। मैले बालेनको यहाँ कहाँ विरोध गरेको छु? उनलाई जनताले अभिमत दिएर चाहिँ त्यो ठाउँमा पुर्याएको। अनि मैले बालेनलाई चाहिँ गाली गर्नु भनेको त चाहिँ जनतालाई अपमान गर्नु हो नि त। अनि मैले जनतालाई अपमान गर्न मिल्छ? मैले के भनेको छु भने काम गर्नुपर्छ, काम गर्नकै लागि आएको व्यक्ति हो है, तर प्रक्रिया ऐन नियम कानुनको दायराभित्र रहेर काम गर भनिरहेको छु मैले।
उहाँ यति नबुझ्ने नजान्ने अथवा नियम कानुन नपुर्याई काम गर्ने त जनमत नै पाउँदैन थियो। हिजोको दिनमा त्यत्रो जनमत पाएर निर्वाचित एउटा उहाँ मेयर हुनुहुन्छ दिल्ली सर,
संसारको कुनै पनि मेयरले तपाईँको चाहिँ नि 35 दिने सूचना जारी गरेर 36औँ दिनमा चाहिँ नि डोजर लिएर संरचना भत्काइन्छ होइन, भत्काउन पाइन्छ भन्ने नियम मलाई कुनै पनि ऐन नियमको कुन दफामा कहाँ लेखेको छ देखाउनु न।
त्यो त संशोधन हुन पनि त सक्छ सर।
संशोधन गरेँ, मैले संशोधन गरेँ, 36 दिनमा डोजर ल्याउन पाउँछु भनेर महानगरले चाहिँ प्रेस विज्ञप्ति जारी गरेको छ।
ए भनेपछि रातो किताबमा त्यो लेख्नु पर्यो,
अहिले रातोमा लेखुन् कि हरियोमा लेखुन् मलाई सरकारको विषय होइन भने कि।
मानव र रातो किताब हुन्छ नि त।
सुन्नु न, मेरो भनाइ के मात्रै हो भने ऐन नियम कानुन सबैलाई बराबर हुन्छ भने त्यो विशेष अधिकार चाहिँ जुन पाउँछन् होइन, पीडितले पीडकले पनि भनौँ न, मैले अघि तपाईँलाई पनि निवेदन गरेँ, तपाईँलाई बलात्कारीको आरोप लाग्यो, तपाईँलाई त अदालतले सोध्छ नि त बाबा, एकैचोटि तपाईँलाई चाहिँ यति वर्ष जेल त भन्दैन नि त होइन। त्यहाँ तपाईँलाई के हुन्छ भन्दाखेरि तपाईँलाई पनि चाहिँ त्यहाँनिर स्पष्टीकरण दिने समय दिन्छ कि अदालतले पनि। यो संसारको हरेक चाहिँ तपाईँको चाहिँ नियममा लागू हुने कुराहरू अदालतले त तपाईँको चाहिँ कोही चाहिँ व्यक्तिलाई तैँले चाहिँ मैले यो आदेश जारी गरेको थिएँ होइन, यति दिनभित्रमा बाटोको म्याददेखि बाहेक 15 दिनभित्रमा यसको चाहिँ मलाई चाहिँ स्पष्टीकरण चाहियो भन्छ। 16औँ दिनमा त त्यसो भनेदेखि त तैँले किन ल्याइस् खोरमा हालिदिनु पर्ने हो नि त, त्यसो भन्दैन। 15 दिनभित्रमा बाटोको म्याददेखि बाहेक भनेको छ फेरि त्यहाँ यो मितिसम्ममा त यहाँ उपस्थित भइनस्, यसका लागि तँलाई कारवाही किन नगर्ने
भनेर स्पष्टीकरण सोध्छ।
हो, त्यो हुन्छ कि हो त्यो हो। त्यसरी प्रक्रियामा जाउँ भनिरहेको छु मैले।
ओके, म अलिकति प्रसङ्ग
र अर्को कुरो तपाईँलाई म बडा रमाइलो कुरो सुनाइदिन्छु आज। ल साँच्चै बालेनले कामै गर्ने हो यदि भने महानगरपालिकाभित्र पुरानो ऐन पनि हेरौँ नयाँ ऐन पनि चाहिँ हेरौँ, सडक चाहिँ कति चौडाइ हुनुपर्ने हो त त्यो पनि खोजौँ
त्यो त ठाउँ अनुसार भूगोल अनुसार हुन्छ नि त सर।
भन्दा होइन, त्यही त भनिरहेको छु त मैले, ठाउँ अनुसार। अनि त्यस पछाडि चाहिँ नि हाम्रा चाहिँ नि यो उपत्यकाका नदीहरू जो जो छन् नि होइन, कति चाहिँ नि राम्रा राम्रा चाहिँ पानी बग्थे यहाँ असलामा छ त सौरभको घर अगाडि यहीँ तपाईँको चाहिँ नि कुमारी ब्याङ्क छ नि पुतली सडकमा, त्यहाँ परतिर त सबै अब अहिले त देखिँदैन टुकुचा होइन। असला माछा त 46 सालसम्म हामी यहीँ देख्थ्यौँ खनालजी भन्नुहुन्छ उहाँले मलाई। भनेपछि यी जुन जुन चाहिँ तपाईँको चाहिँ संरचना चाहिँ तपाईँको चाहिँ हाम्रा धरोहरहरू तपाईँको चाहिँ मिचेर जबरजस्ती चाहिँ बनाइएका छन्। ल बालेनलाई चाहिँ कसैले छुन चलाउन पाउँदैन, उनको कार्यकालभरि अतिक्रमित चाहिँ तपाईँको चाहिँ यी संरचनाहरू भत्काउँदै हिँड्नु न त उनी, तर प्रक्रिया पुर्याएर सक्छ त जनताले सपोर्ट गर्नुपर्छ यस्तो काममा। तपाईँको चाहिँ नि बागमती अतिक्रमण गरेर कसले के के गरे होइन, गुठीका जग्गा जमिन तपाईँको चाहिँ नि होइन काइते कृत्य गरेर कसले कहाँ कहाँ चाहिँ हडपे खोज्नु पऱ्यो नि त बालेनले, जनताले पनि सपोर्ट गर्छन्। मेरो त मैले भनिरहेको छु बालेनले मेरो घरखेत केही पनि खाइदिएको छैन, केही पनि खाइदिएको छैन है। मैले चाहिँ नि के पनि भनेको थिएँ भने चुनाव सके पछाडि बालेनले चाहिँ जितेर काठमाडौँको चाहिँ यो समस्या समाधान हुँदैन पनि भने हो मैले। त्यति भन्दा पनि बालेनले मलाई अहिलेसम्म एक वचन चाहिँ नराम्रो भने पनि छैन। भनेपछि मैले के भनिरहेको छु भने हरेक कुराको एउटा नियम हुन्छ कि तपाईँको चाहिँ फुटबलमा तपाईँको चाहिँ 11-11 जनाको टिम हुन्छ नि, अब एम्पायर हुन्छ त्यहाँ, एम्पायरले नि अनि एउटा पक्षमा लगेर गोल ठोक्न थाल्यो भने के हुन्छ, बिग्रिएन कुरो
भनेपछि बालेनले निष्पक्ष काम गरेन भन्नु खोज्नु भएको त यहाँले?
होइन। यो होइन उनले गर्न खोजेको साहसिक कामलाई मेरो स्यालुट छ फेरि, तर ऐन नियम चाहिँ सबैलाई लागू हुने हो भने यो मेयरको हकमा पनि लागू हुनुपर्छ।
हजुर, हिजोको दिनसम्म तपाईँले नै भन्दै हुन्थ्यो काठमाडौँको मेयर सुते काम गरेन, अलिकति आक्रामक तरिका चाहिँ अगाडि बढेन भनेर चाहिँ तपाईँले पनि भन्नुभएको थियो, अरूले पनि भनिरहेको थिए। तर धरानका मेयर हर्क साम्पाङ जब काठमाडौँ आउनुभयो उहाँले एउटा स्ट्याटस लेख्नुभयो, त्यसपछि त उहाँ सुतेको बाघ उठे चाहिँ उठेर लगातार आक्रामक ढङ्गले काम गर्न सुरु गर्नुभयो नि।
मैले तपाईँलाई यो कुरो चाहिँ अघि नै मैले जवाब दिइसकेको छु। अनिल कपुर हुने यो चाहिँ दुस्साहस नगरौँ, त्यो फिल्ममा सुहाउँछ, नाटकमा सुहाउँछ है। भोलि चाहिँ नि कसैले चाहिँ तपाईँको चाहिँ बालेनको जुन कदम विरुद्ध अदालतमा मुद्दा हाल्ने लाग्छ नि फेरि, किन हामीलाई सुनवाई हुने मौकै दिएन। सुनवाई हुने त तपाईँको चाहिँ मौका त हरेक क्षेत्रमा चाहिँ लागु हुन्छ नि यो त। त्यहाँ त तपाईँको चाहिँ नि जुन कर्मचारीहरू छन् उनीहरूले पनि सम्झाउनु पर्ने हो। उनले सचिवालय नि तपाईँको चाहिँ कति खालको मान्छे नै राखेका छैनन् भनेर चाहिँ त्यहाँ आइरहेको छ, तर बच्ची गएको छैन
गुनासो आयो। ए भनेपछि आज जति त्यो भौतिक संरचनाहरू भत्काइयो, त्यो भौतिक संरचनाको धनीले अथवा घर धनीले अदालतमा मुद्दा हाल्यो भने त्यो मुद्दा लाग्छ, तपाईँले भने यो।
त्यहाँ। होइन मेरो सुनवाई भएन, सुनवाई नभइकन चाहिँ यो भयो भनेदेखि त तपाईँको चाहिँ लाग्छ नि मुद्दा, मजाले मुद्दा लाग्छ। अनि उनले ल निकाल्यो अरे, अनि सबैले चाहिँ उनले दिएको सूचना चाहिँ थाहा हुन्छ, सबैले थाहा पाएको हुनु जरुरी छ।
तर उहाँले भन्नुभएको छ काठमाडौँमा 2-3 लाख घर छ, 2-3 लाख घरमा हामीले सबै घर घर चिठी काट्न सक्दैनौँ, हामीले राष्ट्रिय पत्रिका गोरखापत्रमा बकाइदाका साथ सूचना सार्वजनिक गरेका छौँ, 35 दिन भयो सूचना जारी गरेको त भन्नुभएको छ त।
अब जस्तो गोर्खापत्र कसले हेर्छ आजकल? गोर्खापत्रको चाहिँ सदस्य सङ्ख्या कति?
तपाईँले मिडियालाई कम आँक्नु खोज्नु भएको, गोर्खापत्रलाई कम आँक्नु भन्नुभएको?
अब मैले के होइन, यहाँ सुन्नु, महानगरपालिकाले जस्तो चाहिँ तपाईँको प्रेस मिट गरेर कुरा यस्तो यस्तो है लक्षित यो यो घरलाई भनेर त्यो त तपाईँको चाहिँ बोल्दा पनि हुन्थ्यो। सबैले हेर्छन् भन्ने जरुरी छैन कि, कुरा बुझ्नु भएन? सबैले हेर्छन् जरुरी छैन। तर एउटा कुरो के हो भने कसैले चाहिँ सम्बन्धित निकायले ऐन नियम कानुन बनाएर सार्वजनिक गर्यो भने मलाई थाहा छैन भन्न चाहिँ पाइँदैन, फेरि थाहा छैन भन्न पाइँदैन कि।
पाइएन।
अब घरबेटीको हकमा चाहिँ तपाईँको के भने घरबेटीहरूले चाहिँ मलाई थाहा छैन मैले सूचना पाइनँ भने कति साह्रो कुरो गर्न चाहिँ पाइँदैन। त्यो सूचना चाहिँ बरु चाहिँ बालवालालाई पनि जारी गर्नुपर्ने हो। केही घरबेटीहरू त्यहाँ पनि चुकेको देखियो नि त। अब उनीहरूलाई फेरि यस्तो छ नि त, फेरि यो लोभले ब्राह्मणको त बुद्धि सकियो भने जस्तै यो जसको
लोभले लाभ, लाभले विलाप।
अब यहाँ कस्तो हुन्छ भने अब भनिहालौँ सूचना त आयो, छाडिहालौँ भनेदेखि फेरि अब चाहिँ नि होइन क्या क्या अब डोजरै लाउँछ भन्ने पनि भएन भन्ने पनि भयो होला कि। 3-3 महिनाको एडभान्स, 6-6 महिनाको एडभान्स उठाउने छ नि त। यहाँ त खेल त के के हो के बुझि नसक्नु छ
मैले अघि पनि प्रश्न झिक्दै थिएँ सर, जब हर्क साम्पाङले स्टेटस लेख्नुभयो त्यसपछि बालेन शाह आक्रामक शैलीमा अगाडि बढ्नुभयो, यो कतिको सत्य हो?
होइन। अब मुलुकमा मेयर धेरै छन् हेर्नुहोस् होइन। अब यो जहिले पनि तपाईँको चाहिँ उयो घुमिफिरी रुम्जाटारमा खालि हर्क कि बालेन, योदेखि बाहेक चाहिँ
तर अरूले यस्तो उदाहरणीय कामै गरेको छैन नि त सर।
होइन उदाहरणीय काम भन्ने कसलाई केलाई मान्ने?
हिजोको दिनमा जस्तो नेता थिए, जस्ता अथवा निवर्तमान मेयर जस्तो थियो त्यस्तै त्यही शैलीमा अगाडि बढ्नु भएको छ अरू मेयरहरू। मेरो भनेको आशय अरूले कामै गरेको छैन भन्ने चाहिँ होइन, तर त्यस्तो तरिकाले देखिएन।
सुन्नु न, यस्तो होइन, यो यस्तो हुन्छ तपाईँको चाहिँ कस्तो हुन्छ भनेदेखि काम गर्दा गर्ने के गर्ने के गर्ने के नगर्ने आफ्नो कार्यसूची के हो त्यो पनि चाहिँ तपाईँको बालेनले बनाएको चाहिँ छ जस्तो मलाई लाग्दैन।
पहिला मेरो जवाब दिनु मेरो दिली सर।
म तपाईँलाई भन्दैछु त कार्यसूची चाहिँ के के गर्नु पर्यो त्यो बालेनले चाहिँ त्यो सूची तयार गरेका छैनन् होइन। हर्कले चाहिँ एउटा झटारो हान्दै फेसबुकमा, फेरि यिनीहरू पनि कुकुर र बिरालो जस्तो तिनीहरू किन चाहिँ त्यो गरिराखेका हो, थपक्क जनताको चाहिँ काम गरे त भइहाल्छ होइन। सूची तयार गरेर चाहिँ फिल्डमा निस्किँदाखेरि राम्रो हुन्छ भन्ने मेरो चाहिँ सुझाव हो।
तपाईँले स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? जसरी हर्क साम्पाङले एउटा झटारो हानिसके पछाडि काठमाडौँको बालेन शाह तातिएको, यसलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
होइन, यो त तपाईँको मैले स्वीकार्ने नस्वीकार्ने भन्दा पनि यो त यथार्थै यही हो नि त, यथार्थै यही हो, यथार्थै यही हो।
ए यथार्थ यही हो।
त्यसो भए हुनाले मैले के भनिरहेको छु भनेदेखि कसैले पनि चाहिँ तपाईँको चाहिँ कानुनलाई चाहिँ उल्लङ्घन गरेर अगाडि नबढ्नु।
कानुनसम्मत तरिकाले, कानुनसम्मत ढङ्गले प्रक्रिया पुऱ्याएर काम गरौँ।
हजुर, काम गरौँ, प्रक्रिया पुर्याएर काम गरौँ। र यो 5 वर्ष यो जुन कार्यकाल छ बालेनको नि, उनले भत्काएर सक्दैन नि काठमाडौँ, त्यति पो चाहिँ मिचिएको छ त यहाँ त, त्यति अतिक्रमण परेका छन् हाम्रो सम्पदा, हाम्रा धरोहरहरू। तपाईँको चाहिँ यी अहिले हामी अनामनगरमा छौँ होइन, तपाईँको चाहिँ यता के नदी भन्छ यो धोबी खोला, ल धोबी खोलाको चाहिँ नि यहाँका पुराना चाहिँ मान्छेहरू चाहिँ चाहियो रैथाने भन्दै म तपाईँलाई भेट पनि गराइदिउँला। कहाँ कहाँसम्म चाहिँ यो क्षेत्रफल थियो तर धोबी खोलाको भनेर सोध्नुहोस् न, सबै चाहिँ अतिक्रमण गरिरहेको छ। अलिकति एक इन्च मिचो कि चाहिँ 20 लाख आइहाल्दो रहेछ, अनि यता रोपनीका रोपनी हान्दै भइगयो नि।
ल, हिजोको दिनमा मिचियो, बिग्रियो, तर आज पनि त्यसलाई त्यसैले छोडिदिने हो भने, त्यसैलाई निरन्तरता दिने हो भने झन् व्यथिति, विकृति, विसङ्गति झन् मिसिँदै जान्छ नि सर। आज अलिकति रोकथामको पहल गर्नु परेन?
हो, त्यही रोकथामको पहल गर्नका निमित्त त तपाईँको चाहिँ के गर्नु पर्यो भने महानगरले जुन चाहिँ एक्सन लियो नि यसलाई पनि प्रक्रिया पुर्याएर एक्सनमा जाऊ भने हो मैले के। भोलि कसैले उम्ला ठड्याउने काम नगरून्, कुरा बुझ्नु भएन, हानिहाल्यो त्यस्तो
तर उहाँले त अलिकति तर्साउने काम गर्नुभएको छ। यहाँ त लाखौँ घरहरूले मिचेको छ, तर केही घरलाई मात्रै गरेर उहाँले तर्साउने काम गर्नुभएको छ।
होइन। छोरी उनीहरू होइन,
ल है सजग बन, तिमीहरूको भोलि भत्केला, डोजर चलाउनु पर्ला भनेर सजग गराउनु उहाँले प्रतीकात्मक रूपमा गर्नुभएको छ।
त्यसरी हुँदैन होइन। डोजर चलाइसके पछाडि यदि बालेनले अल्फा बेटा र चाहिँ तपाईँको चाहिँ सुन्धारामा डोजर चलाउनेले नि जर्मन एम्बेसी, रसियन एम्बेसी र चाहिँ तपाईँको चाहिँ अमेरिकन एम्बेसीले पनि चाहिँ अतिक्रमण गरेका चाहिँ ती संरचनाहरू डोजर कहिले ल्याउने भनिरहेको छु मैले। मैले के भनिरहेको छु भनेदेखि अतिक्रमण त जसले गरेका छ होइन, आफै चाहिँ त्यो बेलैमा सम्पत्ति पलायो सबैको,
तर अमेरिका एम्बासी, जर्मन एम्बासी, जुन रसियन एम्बासीको कुरा गर्नुभयो नि यहाँले, त्यो त अलिकति अन्तर्राष्ट्रिय स्तरको पऱ्यो, त्यसलाई अलिकति समन्वय अथवा
समन्वय त उनलाई पनि दिनु पर्थ्यो होइन।
राज्य स्तरले नै पहल गर्नुपर्ने भयो कि?
अल्फा बेटालाई पनि तपाईँ सुन्नु न, अल्फा बेटालाई पनि समन्वय त गर्न सकिन्थ्यो। 36 दिनमा 35 दिन किन अर्डर गरे? स्पष्टीकरण मागे खोइ
त्यही त मैले भन्दैछु, जुन अमेरिका एम्बासी छ त्यो चाहिँ मेयर बालेन शाहको पहुँचमा थिएन कि अथवा सरकारी स्तरबाट गर्नुपर्ने हो कि?
भनेपछि यसरी भनेपछि चाहिँ नि गिनिनु पर्ने थियो सोझा सिधा मात्रै। जङ्गलमा पनि काठ तस्करले नि सोझा सुरिला रुखको फेद काट्छ भने जस्तो पनि त यो त। ए अरूले झिझेर
तर आफ्नो पहुँचमा रहेको त उहाँले अदालतसम्मलाई त छोड्नु भएको छैन नि त सर।
ए तरिका अदालतलाई छोडौँ समाउनुसँगको मलाई सरोकार छैन भने काम गर्ने भने विधि प्रक्रिया पुर्याएर काम गर भनिरहेको छु मैले।
भनेपछि उहाँले केही विधि प्रक्रिया केही पुऱ्याउनु भएको छैन।
पुर्याएको छैन, पुर्याएकै छैन।
अब के हुन्छ त?
अब अलिकति चाहिँ अब मान्छेहरूले चाहिँ अब गर्लान् त, अब चाहिँ कानुनी अब कारबाहीको लागि चाहिँ अब मुद्दा दायर गर्लान् होइन भने यो झमेला पर्दिनँ भनेर चाहिँ भन्नेहरू पनि होलान्। त्यो त उहाँहरूको कुरा हो जसको संरचना चाहिँ नि भत्कियो।
तर भोलि गएर नियम कानुन त चेन्ज हुन सक्छ सर, किन सार्वभौम सत्ता चाहिँ अथवा सार्वभौम त जनता हो सर।
ए तरि
सम्पूर्ण अधिकार जनतामा निहित हुन्छ र जनताले चाहेको खण्डमा संविधान पनि परिवर्तन गर्न सक्छ, यो त मान्नुहुन्छ नि?
त्यो मैले मान्दिनँ भनेकै छैन त, तर मेरो भनाइ के हो भने भोलि सम्भावित चाहिँ नि तपाईँको चाहिँ नि काम गर्दाखेरि बाधा अवरोध आउन सक्छन् महानगरलाई, त्यसका लागि के के गर्ने भनेर विज्ञहरूको चाहिँ टोलीलाई सरसल्लाह गरेर एक्सनमा उत्रिने हो कि मेरो भनाइ त्यो हो। सुधार्न पहिले नै।
उहाँले जनमतलाई टेकेर त्यो एक्सनमा गर्नुभएको हो कि?
चुनाव जितेपछि त जे पनि गरिदिने, देउवा पनि त चुनाव जितेरै आउने, नदी नाला जति सबै भारतलाई बेचेर खाइदियो त गर्नुहुन्छ कि? नदी नाला म बेच्छु, भारतलाई चाहिँ कौडीका मूल्यमा चाहिँ बेच्छु, म विदेशीको दलाली गर्छु भनेको छ र देउवाले? माकुरीले त भनेको थियो, प्रचण्डले भनेको छ, बाबुरामले भनेको छ, म देशद्रोह गर, हामी देशद्रोही हौँ है, हामी चाहिँ देशद्रोह गर्नका निमित्त हामीलाई मतदान गर। चुनाव भन्ने कुरो केही पनि होइन। चुनावमा कस्ता कस्ताले चुनाव जितेका छन् थाहा छ नि हामीलाई। चुनाव जित्दैमा जनमत पाएँ भन्दैमा जे पनि गरिदिने भने सकारात्मक ऊर्जाका साथ काम गर न, विरोध कसले गर्छ भनिरहेको छु मैले।
ओके, हामी अन्तिममा छौँ सर। अब के गर्नुपर्छ बालेन शाहले? तपाईँको सुझाव सल्लाह के रहन्छ?
सुझाव अघि नै आयो त। अझै पनि चाहिँ नि महानगरपालिकाले ऐन नियम तपाईँको चाहिँ नि कहीँ हेरफेर गर्नु छ भने राम्रोसँगले चाहिँ नि त्यो विज्ञहरूलाई चाहिँ राखेर संशोधन गर्नु है, कहीँबाट चाहिँ नि कसैले उम्लो ठड्याउने काम नहोस् भन्न खोजेको कि मैले। कुरा बुझ्नु भएन? एउटा युवा छ, केही गर्छु भनेर आएछ है, कहीँ कतै लफडा झमेलामा नपर्ने गरी ऐन नियम कानुन सच्याएर फिल्डमा आउँदा हुन्छ भने मैले।
हस् हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you.
ल धन्यवाद यहाँलाई पनि।